भारतीय क्रिकेट जगतमा एकपछि अर्को गर्दै खेलाडीहरूले सन्यास लिने लहर जस्तै चलेको छ। इन्डियन प्रिमियर लिग र लगतै भएको आईसीसी टी20 विश्वकप क्रिकेटपछि भारतीय क्रिकेट जगतका दिग्गजहरूले सन्यास लिने क्रम सुरु भएको छ, जुन लहर अहिले पनि चलिरहेको छ। टी20 अन्तर्राष्ट्रिय क्रिकेटबाट रोहित शर्मा र विराट कोहलीको सन्यासपछि दिनेश कार्तिकले समेत सन्यास लिएका थिए। त्यसपछि शनिबार भारतीय क्रिकेटमा गब्बरका नामले प्रसिद्ध शिखर धवन पनि सन्यास लिन पुगे। अब भारतीय क्रिकेटका 11 जना खेलाडी पनि सन्यास लिने मनसायमा देखिएका छन्। भारतीय क्रिकेट टिमका 11 यस्ता खेलाडीहरू छन् जुन सधैँ चर्चामा चलिरहे पनि खेल खेल्ने मौका पाइरहेका छैनन्। त्यसकै कारणले उनीहरू सन्यास लिने मनसायमा नै पुगेका छन्। ती 11 जना खेलाडीहरू को को रहेका छन्, ती 11 जना सन्यास लिने खेलाडीहरूको बारेमा हामी चर्चा गर्दैछौँ। लामो समयदेखि भारतीय क्रिकेट टिममा अटाउन नसकेका तर चर्चामा निरन्तर रहिरहने र अहिले सन्यास लिने मनसायमा पुगेका खेलाडीहरू मध्येको एक नम्बर स्थानमा रहेका छन् पीयूष चावला। 35 वर्षका पीयूष चावला विश्वकप क्रिकेट 2011मा भारतीय टिममा सहभागी थिए। उनले अन्तिम पटक 2012मा भारतका लागि खेलेका थिए। दाहिने हातका स्पिनर पीयूषले 3 टेस्ट, 15 एकदिवसीय र 7 टी20 म्याच खेलेका छन्। विगतमा यी म्याचहरू खेलेको अवस्था देखिए तापनि अहिले टिममा नअटाउन सकेका कारणले पीयूष चावला सन्यास लिने मनसायमा देखिरहेका छन्। सन्यास लिने मनसाय बनाएका दोस्रो नम्बरमा रहेका छन् रिद्धिमान शाह। महेन्द्र सिंह धोनीका टेस्ट क्रिकेटबाट सन्यासपछि रिद्धिमान शाह विकेट किपरको रूपमा भारतीय क्रिकेट टिममा स्थान पाए, तर उनको प्रदर्शन राम्रो नभएपछि करियर पनि कमजोर बन्दै गयो। 2021मा न्युजिल्यान्ड विरुद्ध उनले अन्तिम पटक भारतीय टिमबाट खेलेका थिए। उनले हालसम्म 40 टेस्ट र 9 एकदिवसीय म्याच खेलिसकेका छन् भने टिममै नअटाउन सकेका कारणले र फर्म पनि राम्रो नदेखेका कारणले सन्यास लिने मनसाय बनाएका छन्। सन्यास लिने मनसाय बनाएका खेलाडीहरूमध्ये तेस्रो नम्बरमा रहेका छन् इशान्त शर्मा। तीव्र गतिका बलरको रूपमा परिचित इशान्त शर्मा कुनै समय भारतीय टिमको महत्त्वपूर्ण भाग हुने गर्थ्यो, तर अब उनको करियर सकिए जस्तै देखिएका छन्। इशान्तले भारतका लागि 105 टेस्ट, 80 एकदिवसीय र 14 टी20 खेलेका छन्। उनले अन्तिम पटक सन् 2021मा न्युजिल्यान्ड विरुद्ध खेलेका थिए। 35 वर्षीय इशान्तले टेस्टमा 311, एकदिवसीयमा 115 र टी20मा 8 विकेट लिइसकेका छन्। अब टिमको उनको पुनरागमनको सम्भावना रहेकाले उनी पनि सन्यास लिने मनसाय बनाइएको बुझिएको छ। सन्यास लिने मनसाय बनाएका खेलाडीहरूमध्ये 4 नम्बरमा रहेका छन् अमित मिश्रा। 41 वर्षीय दाहिने हातका लेग ब्रेकर बलर अमितले हालसम्म आधिकारिक रूपमा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छैनन्। उनले अन्तिम पटक 2017मा भारतीय टिमबाट खेलेका थिए। उनले हालसम्म 22 टेस्ट, 36 एकदिवसीय र 10 टी20 म्याच खेलिसकेका छन्, जसमा टेस्ट म्याचमा 156 विकेट समेत लिएको बताइएको छ। क्रिकेटको दुनियाँबाट सन्यास लिने मनसाय बनाएका खेलाडीहरूको सूचीमा पाँचौं स्थानमा रहेका छन् करुण नायर। टेस्ट क्रिकेटमा भारतका लागि वीरेन्द्र सहवाग बाहेक करुण नायरले मात्रै तेह्रौं शतकीय पारी खेलेका छन्। तर 21 वर्षीय नायरको उत्तर प्रदेशपछि करियर ग्राफमाथि उक्लिएको साटो तल झर्दै गएको छ। उनले अन्तिम पटक 2017मा भारतका लागि खेलेका थिए। उनको घरेलु खेलमा पनि खासै सहभागिता जनाइरहेको अवस्था छैन भने यस अवस्थामा उनको टिममा पुनरागमनको अवस्था खासै देखिरहेको अवस्था नरहेको र फर्म पनि कमजोर देखेकाले सन्यासको मनसाय बनाइएको बुझिएको छ। सन्यास लिने मनसाय बनाएका खेलाडीहरूको छैठौं स्थानमा रहेका छन् Manish Pandey. Middle order batsman पाण्डेको कथा पनि करुण नायर जस्तै छ। 43 वर्षीय पाण्डेलाई जति पनि मौका दियो उनले त्यसलाई सही सदुपयोग गर्न सकेका छैनन्। पाण्डेले भारतका लागि 29 टेस्ट र 39 टी20 म्याच खेलिसकेका छन्। उनले अन्तिम पटक 2021मा भारतका लागि खेलेका थिए, तर पछिल्लो क्रम उनको फर्म खराब देखेकाले सन्यास लिने मनसाय बनाइसकेका छन्। सन्यास लिने मनसाय बनाएका खेलाडीहरूको सातौं स्थानमा रहेका छन् ऋषि धवन।
अलराउन्डर ऋषि धवनले भारतका लागि अन्तर्राष्ट्रिय म्याच खेलिसकेका छन्। उनले भारतका लागि 3 एकदिवसीय र 1 टी20 म्याच खेलेका छन्। 34 वर्षीय धवनको करियर ग्राफ खासै उत्साहजनक नरहेका कारण उनले पनि सन्यास लिने तर्खरमा देखिएका छन्। सन्यास लिने मनसाय बनाएका खेलाडीहरू मध्येको सूचीमा 8औं स्थानमा रहेका छन् जयन्त यादव। दाहिने हातका स्पिनर जयन्त यादवलाई पनि भारतीय टिमबाट खेल्ने मौका दियो। उनले भारतका लागि 6 टेस्ट र 2 एकदिवसीय म्याच खेले। जयन्तले टेस्टमा 16 विकेट लिनु बाहेक 248 रन बनाउँदा एक दिवसीयमा 2 विकेट मात्र लिए। 34 वर्षीय जयन्तले 2022मा अन्तिम म्याच खेलेका थिए। पछिल्लो समय उनको फर्म अत्यधिक कमजोर देखेकाले सन्यास लिने मनसाय बनाइएको जानकारी दिएका छन्। सन्यास लिने मनसाय बनाएका 9 नम्बर सूचीमा रहेका छन् भुवनेश्वर कुमार। तीव्र गतिका बलर भुवनेश्वर कुमार पछिल्लो 2 वर्षदेखि अन्तर्राष्ट्रिय क्रिकेटबाट टाढा रहेका छन्। उनले अन्तिम पटक सन् 2022मा भारतीय टिमका लागि खेलेका थिए। 34 वर्षीय भुवनेश्वरले भारतका लागि 21 टेस्ट, 121 एकदिवसीय र 87 टी20 म्याच खेलिसकेका छन्, जसमा उनले 294 विकेट मात्र लिएका छन्। खेलबाट सन्यास लिने मनसाय बनाएका खेलाडीहरूको सूचीमा 10औं स्थानमा रहेका छन् उमेश यादव। दाहिने हातका तीव्र गतिका बलर उमेश यादवले निकै मेहनतपछि भारतीय टिममा स्थान पक्का गरेका थिए। उनले अन्तिम पटक सन् 2023 को जुनमा खेलेका थिए। 36 वर्षीय यादवले भारतका लागि 57 टेस्ट, 75 एकदिवसीय र 9 टी20 खेलिसकेका छन्। टेस्टमा 30.95 को औसतले 170 विकेट पनि लिइसकेका छन् भने एक दिवसीयमा 106 र टी20 अन्तर्राष्ट्रियमा 12 विकेट लिएका छन्। सन्यास लिने मनसाय बनाएका 11 खेलाडीहरूको सूचीमध्ये अन्तिममा रहेका छन् मोहित शर्मा। दाहिने हातका तीव्र गतिका बलर मोहित शर्मा आफ्नो करियरमा भारतीय टिमका लागि 26 एकदिवसीय र 8 टी20 अन्तर्राष्ट्रिय म्याच खेलिसकेका छन्, जसमा उनले एक दिवसीयमा 31 र टी20 अन्तर्राष्ट्रियमा 6 विकेट समेत लिइसकेका छन्। 35 वर्षीय मोहित शर्माले भारतका लागि अन्तिम म्याच 2015मा खेलेका थिए। पछिल्लो समय आइपिएलमा खेलिरहेका उनको राष्ट्रिय टिममा स्थान बनाउने सम्भावना न्यून रहेको हुँदा उनले सन्यास लिने बाटो खुल्ला गरिएको बताइएको छ। खेलसँग सम्बन्धित यस्तै जानकारीहरूका लागि हाम्रो च्यानललाई लाइक, फलो, सेयर र सब्सक्राइब गर्नुहोस्। धन्यवाद।